उफ, यो सब्जीमा नि सबै किरा लागेर मर्न लागिसक्यो। म त के गर्नु गर्नु हो?
सापकोटा बा।
ओइ।
तपाईँको चिठी आएको छ।
ए, यसको पैसा बाबु?
पर्दैन, अब तपाईँ आफ्नै कागज भन्नुभयो।
ए, ल ल बाबु।
हुन्छ बा।
ल ल। थाहा छ बाबुले फेरि केही बुझ्दिनँ आफू त, आफू केही बुझ्दिनँ। तल मास्टर केमा जानु पर्यो अब, के हो कोनि हो, बुझ्ने भए त पढ्दा हुन्थ्यो। के हार्नु जानु पर्यो मास्टर। मास्टर साहब, ए मास्टर साहब, कहाँ जानुभएको छ?
हजुर सापकोटा बा, किन आउनुभयो? आउनु न बस्नु, आउनु न बस्नु।
बस्नु बस्नु। यहाँ हेर न, मलाई यो नानीले चिठी पठाएर छ, पढिदिनु पर्यो। लौ न, म त केही बुझ्दिनँ, के लेखेको छ अलिक मजाले पढ्नु है।
छोराको कम्पनीबाट चिठी आएको रहेछ।
हो र? लौ न पढिदिनु न।
छोरालाई त कम्पनीले 4 दिनमा पठाउँछु भनेको छ नि।
हो र? अह मास्टर साहब, कति राम्रो कुरा सुनाउनु भयो।
तर बा, छोरा बाकसमा पठाउँछु भनेको छ।
अलि राम्ररी पढ्नु नि।
हो बा, तपाईँको छोरालाई बाकसमै पठाउने भनेको छ। काम गर्दा गर्दै घटना घटेछ।
त्यस्तो त हुन सक्दैन, मेरो छोरा बाकसमा दुई
हो बा, पत्याउनु बा, साँचो हो यो चिठी।
ऊ सानो हुँदा भन्ने गर्थ्यो, म विदेश जान्न बा, यहीँ बसेर कमाउँछु भन्थ्यो साहब। तर गरिब घरको परिवार पर्यो, देशमा बसेर पढ्नुभन्दा विदेश जानलाई उसलाई बाध्य पर्यो।
चिन्ता नलिनु बा, जे नआउनु भइहाल्यो, दैवको लीला।
म सबै ऋण तिर्छु भन्थ्यो बाबु। अब मेरो ऋण त छँदैछ, तर बाबु छैन। दैवको लीला, गरिबको घरमा जन्मिनु नै।
अब आफूलाई सम्हाल्नु बा, तपाईँले तपाईँको परिवारलाई पनि गएर सम्हाल्नुहोस्, जे नहुनु भइगयो।
यस्ता हजारौं गरिबका छोराछोरीहरू विदेशमा जले, विदेशमा मरे। धनीका छोराहरू ब्याग बोकी विदेश पढ्न जान्छन्। गरिबका छोराहरू त्यही ब्यागमा सपना बोकेर विदेश जान्छन्। दुई खुट्टा टेकी गएका छोराछोरी बाकसमा फर्किआउँदा आमा बालाई जिउँदो लास सरी हुँदो रहेछ।